अस्सलामुअलैकुम, नमस्ते। म नेपाली बुहारी।
म नेपाली स्याङ्जाली कान्छो।
हाम्रो नयाँ युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्।
दर्शन नमस्ते गाइस, सबैजनालाई स्वागत छ मेरो ब्लग भिडियोमा। धेरैजनाले सोध्नु भएको थियो मलेसिया कहिले खुल्छ, मलेसिया कहिले खुल्छ भनेर। 1780 जनाको डिमान्ड गएको छ होइन। तपाईँहरू आउन चाहनुहुन्छ भने
कोही नआउनु होला, कोही नआउनु। यस्तो जङ्गलमा काम गर्नुपर्ने, यत्र यत्र सर्पहरू हुन्छन्, बाघ भालु के के हुन्छन्, दुनियाँधरि मच्छरले टोकेर हैरान बनाउँछ। काम गर्नुपर्ने नेपालमा डिमान्ड गएको होला प्लान्टेसन भनेर क्या, प्लान्टेसन भनेर डिमान्ड जान्छ। अनि यहाँ ल्याएर यिनी गोडमेल पार्न पर्ने, यत्र यत्र त्यो सरियाले खोपेर उठाएर ट्र्याक्टरमा लोड गर्नुपर्ने, काम साह्रै गाह्रो छ साथीहरू, बुझेर मात्र आउनु होला। 1780 जनाको डिमान्ड गयो भने मक्ख परेर मलेसिया नआउनु होला, खतरा हो ठाउँ। कतिजना साथीहरूले हेरिसक्नु भएको छ, काम गरिसक्नु भएको छ। यहाँ काम गरेका साथीहरूलाई सोध्नुहोस् होइन, काम गर्न निकै गाह्रो छ, एकदम गाह्रो छ। कम्पनी लाइनमा भन्दा धेरै गाह्रो छ होला, पैसा कम्पनीमा लाइनभन्दा अलिकति धेरै पैसा हुन्छ होला, तर काम एकदम गाह्रो हुन्छ। नभए यहाँ यो भिडियो हेरेपछि कमेन्ट गरेका साथीहरूको कमेन्टहरूको पनि पढ्नुहोस् होइन। तपाईँ त्यसै यार हो कि होइन भन्नु त, कति गाह्रो हुन्छ बुझ्नु भएको नि।
यो पाम त ओइल हो होइन, यसमा काम गर्न अलिक गाह्रै हुन्छ हुन त।
काम गर्न गाह्रो हुन्छ, त्यही भएर विचार गरेर आउनु होला होइन। हामी के लाग्छ भने अब हामी त आइसक्यौँ, हामी त फसिसक्यौँ, नेपाली दाजुभाइहरू कोही पनि नफस्नु होला।
अनि कम्पनीमा बरु कम्पनीमै ठिक हुन्छ होला होइन,
किनकि कम्पनीमा जस्तो भन्ने कम्पनी ठिक हुन्छ नि यार। यी यस्तोमा काम गर्नुभन्दा त खतरा सर्पहरू भेटिन्छ, आफै विचार गर्नु यार। कसो मलेसिया हो, पानी पर्या परे यस्तो मौसम हुन्छ, एकदम गाह्रो हुन्छ होइन। यहाँ नआउनुहोस्, आउन चाहनुहुन्छ भने बरु कम्पनी लाइनहरूतिर बुझ्नुहोस् न, आफ्ना साथीभाइहरू चिने जानेका नयाँ पुराना साथीहरू होला नि त, उनीहरूलाई बुझ्नुहोस् कता के छ, कस्तो राम्रो छ। एकजना साथीले मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो के, कम्पनी लाइनको लागि 4 लाख, 5 लाख, सेक्युरिटीको लागि 4 लाख भनेको छ अरे अहिले। यही पामको लागि 5 लाख मागे, 5 लाख तिरेर यो जङ्गलमा काम गर्न आउने, ए भगवान्, सकिँदैन। मैले भनेको मान्ने हो भने नआउनुहोस् है। यो जङ्गल हेर्नु त कत्रो छ जङ्गल, देखाउनु त उता ऊ परदेखि ट्र्याक्टरहरू हिँड्छ नि, यस्तै यस्तै जङ्गलहरूमा गएर कुद्न पर्ने हो क्या, यस्तै यस्तै जङ्गलहरूमा।
बरु 5 लाख अनि 5 लाख तिरेर आउनुभन्दा त बरु तपाईँहरू 5 लाखले राम्रो देशभन्दा पनि नेपालमै केही गर्न सक्नुहुन्छ भने गर्नुहोस्, आफ्नो कुनै व्यवसाय, बाख्रा पाल्ने, कुखुरा पाल्ने।
अनि राम्रो देश हेर्नु, त्यो पनि हो, त्यो पनि हुन्छ होइन। ऊ त्यहाँ फल पनि देखिरहेको रहेछ क्या, यसको फल त यत्रो यत्रो हुन्छ क्या। मैले त गाडीमा एकचोटि लोड गरेको थिएँ। नभए तपाईँहरूले सर्च गरेर हेर्नुहोस् क्या, युट्युबतिर कतैतिर प्लान्टेसन अफ नेपाल मलेसिया भनेर हाल्नुहोस्, मलेसियाको प्लान्टेसन देखाउँछ सबै हो। ट्र्याक्टरमा लोड गर्नु पर्दा यत्रो यत्रो 50 केजीका पनि उठाउनु पर्छ, एकदम गाह्रो छ होइन। त्यही पनि अब तपाईँहरूको विचार साथीभाइहरूलाई सोध्नुहोस् के कस्तो छ, बुझेर आउनु होला है त। Thank you so much.
ल आजको ब्लग भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनुहोस्, सेयर गर्न नबिर्सिनुहोस् अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है त। जय नेपाल।